कनिचिवा मिनासान। आज चाहिँ हामीले जापानिज ल्याङ्ग्वेजको नयाँ कुरा पढ्न आइरहेको छौँ। यसमा चाहिँ पार्टिकल, आज चाहिँ हामीले पार्टिकलको बारेमा पढ्छौँ। तपाईले जतिसुकै चाहिँ तपाईले मिहिनेत गरेर पढ्नुहुन्छ, चाहिँ सेन्टेन्सहरू बनाउनुहुन्छ, यदि त्यसमा चाहिँ पार्टिकलको प्रयोग गर्न जान्नु भएन, जस्तै वाक्यहरू बनाउँदाखेरि, सेन्टेन्सहरू बनाउँदाखेरि चाहिँ तपाईको पार्टिकलको अनिवार्य चाहिँ प्रयोग हुन्छ जापानिज ल्याङ्ग्वेजमा। त्यसमा चाहिँ तपाईले त्यो पार्टिकलको प्रयोग गर्न जान्नु भएन भने चाहिँ एकदमै गाह्रो हुन्छ। तपाईले मिनिङहरू जति पढ्दा पनि त्यो तपाईको पार्टिकलको युज गर्न जानिएन भने एकदमै समस्या हुन्छ। त्यसको लागि हजुरले राम्रोसँग मिहिनेत गरेर मिनिङ पनि पढ्नु पर्यो, पार्टिकललाई नेपालीमा पनि उल्था गरेर त्यसलाई कस्तो कन्डिसनमा चाहिँ प्रयोग गरिन्छ सबै पार्टिकलको राम्रोसँग चाहिँ बुझेर अगाडि बढ्नु पर्यो है। ल, आज चाहिँ हामीले त्यो पार्टिकललाई कसरी युज गर्ने त, अब जापानिज सेन्टेन्सहरूमा अथवा नेपालीमा वाक्यहरू बनाउँदाखेरि कसरी प्रयोग गरिन्छ त त्यो पार्टिकललाई भनेर आज हामी गर्न गइरहेको छौँ। हजुरहरूले ध्यान दिएर हेर्नुहोला है। ल, सुरुमा छ पार्टिकल इन जापानिज ल्याङ्ग्वेज भनेको छ। पार्टिकललाई जापानिजमा ज्यौसी भन्छ, नेपालीमा अब्बे है। यसमा एक नम्बरमा धेरै पार्टिकलहरू छन्, त्यसमा चाहिँ एक नम्बरमा वा पार्टिकलबाट सुरु गर्छ। वा पार्टिकल है। वा पार्टिकललाई नेपालीमा चाहिँ भनिन्छ। नेपालीमा उल्था गर्दाखेरि चाहिँ तपाईको चाहिँ भनेर प्रोनाउन्स गरिन्छ। अब यसलाई तपाईको हिरागानामा लेख्दाखेरि हा लेखे तापनि प्रोनाउन्स गर्दाखेरि चाहिँ प्रोनाउन्स गर्दा चाहिँ तपाईको वा वा भनेर प्रोनाउन्स गर्न सक्नुहुन्छ। यसलाई हिरागानामा लेख्दाखेरि हा लेख्यौँ हैन, तर अब पार्टिकलको रूपमा चाहिँ तपाईको नेपालीमा चाहिँ भनेर उच्चारण गर्न सकिन्छ भने यसलाई प्रोनाउन्स गर्दा चाहिँ वा भनेर प्रोनाउन्स गर्न सकिन्छ है। वा पार्टिकलले जहिले पनि तपाईको वाक्यको टपिकलाई जनाउने काम गर्छ। जुन चाहिँ तपाईको सेन्टेन्स छ त्यो सेन्टेन्सको टपिक, चाहे चाहिँ तपाईको कुनै पनि चाहिँ वस्तुको बारेमा तपाईले कुरा गर्नुभयो हैन, त्यो सम्बन्धी चाहिँ तपाईहरूले कुरा गरिराख्नु भएको छ भने त्यसको पछाडि है जहिले पनि के को बारेमा कुरा गर्नु भएको छ भनेर चाहिँ टपिक भयो त्यो, त्यसको पछाडि चाहिँ जहिले पनि वा पार्टिकलको प्रयोग गरिन्छ है। यसलाई चाहिँ वाक्यको टपिकको पछाडि लगेर राखिन्छ जहिले पनि है। यसलाई चाहिँ टपिक सेन्टेन्स पनि भन्छ। त्यो भएको भएर अब यसको स्ट्रक्चर छ तपाईको नाउन वान प्लस वा particle plus noun two plus देश है। कुनै पनि सेन्टेन्समा जो बोल्ने व्यक्ति छ अथवा बोलिरहेको व्यक्तिले चाहिँ के को बारेमा कुरा भइरहेको छ भनेर जुन टपिक छ त्यसको पछाडि चाहिँ वा पार्टिकल लगेर राख्ने है। जस्तै नाउन वान प्लस वा particle plus noun two plus देश भनेको छ। नाउन वान भनेको चाहिँ जस्तै अब म आफ्नो बारेमा कुरा गरेँ हैन, म चाहिँ एउटा के हो त नेपाली नागरिक हो भनेर भने, भनेपछि त्यो बोल्ने व्यक्ति को हो त म हो। बोल्ने व्यक्ति को हो त त्यो वाक्यमा चाहिँ टपिक के छ त, मेन मुख्य भूमिका कसको छ त मेरो छ। भनेपछि मलाई के भन्छ त वातासी। वातासी भनेको के भयो त म भनेको नाउन, के भयो त नाउन, वातासी भनेको नाउन वान भयो, म भए, वा पार्टिकल आयो। नाउन टू भनेको मानव नेपारू जिन देश। अब यसमा चाहिँ कसको बारेमा कुरा गरिरहेको छ त? मेरो बारेमा है। म चाहिँ नेपाली नागरिक हो भनेपछि बोल्ने व्यक्ति को हो त? म। भनेपछि टपिक के भयो त? मेरो बारेमा कुरा गरेँ, म चाहिँ नेपाली नागरिक हो है। त्यस्तै गरेर अर्को छ, अर्कोमा जाऊँ। मिरा सान है। मिरा भनेको चाहिँ मान्छेको नाम भयो, सान भनेको जी, मान्छेको नामको पछाडि प्रयोग गरिन्छ भने मिरा सान भनेको टपिक है, यो वाक्यको टपिक भयो। जस्तै मिराजी चाहिँ कम्पनीको कर्मचारी हुनुहुन्छ है। मिरा सान वा खाइस्याइन देश, मिरा सान वा खाइस्याइन देश भनेको चाहिँ तपाईँको कसको बारेमा कुरा गरिरहेको छौँ त हामीले? ल ओहो मिराजी, ओहो मिराजी हुनुहुन्छ, ए उहाँ चाहिँ एउटा कम्पनीको कर्मचारी हुनुहुन्छ भन्ने सम्बन्धी कुरा भयो है। टपिक के भयो त? मिराजी भयो। को भयो त? मिराजी भयो। उहाँ पार्टिकल भयो। खाइस्याइन भनेको चाहिँ कम्पनीको कर्मचारी, देश भनेको हो है, देश भनेको हो। यसमा बोल्ने व्यक्तिको कसको बारेमा कुरा गऱ्यौँ त हामीले? मिराजीको बारेमा कुरा गऱ्यौँ। मिराजी चाहिँ कम्पनीको कर्मचारी हुनुहुन्छ भनेर चाहिँ कुरा गऱ्यौँ है। त्यो हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि जस्तै वा पार्टिकलले चाहिँ टपिकलाई जनाउँछ हैन। कुनै पनि वस्तुको बारेमा, कुनै पनि नामपदको बारेमा हामीले केही कुरा गरिरहेको छौँ भने अथवा चाहिँ त्यसलाई चाहिँ हामीले टपिकको रूपमा लिएर चाहिँ त्यसको पछाडि वा पार्टिकल राख्ने, अनि त्यसको बारेमा के हो त, त्यो जुन टपिक हो त्यो टपिक चाहिँ के सम्बन्धीको रिलेटेड छ भन्ने कुरा चाहिँ पछाडिको नाउन टुले चाहिँ खुलाउने भयो। मो पार्टिकल, ल मो पार्टिकल भनेको के हो त? नेपालीमा पनि इङ्ग्लिसमा अल्सो, नेपालीमा पनि इङ्ग्लिसमा के हो त? अल्सो है। अब मो पार्टिकलको प्रयोग कस्तोमा गरिन्छ भन्दाखेरि जुन चाहिँ तपाईको कुराकानी भइरहेको छ हैन, समूहबीच चाहिँ कुराकानी भइरहेको छ, म चाहिँ यो, म चाहिँ यो भनेर जुन कुरा भइरहेको छ त्यसकै रिप्लाईमा फेरि चाहिँ जे सम्बन्धी कुरा भइरहेको छ त्यसको रिपिट हैन, रिप्लाईमा चाहिँ तपाईको कसैले एउटै नामपद भनौँ न, एउटा सेन्टेन्स भइरहेको छ कि वाक्यहरू दिइराख्नु भएको छ, कुरा भइरहेको छ, त्यही वाक्य चाहिँ फेरि रिपिट भएर त्यो नामपद चाहिँ जुन छ त्यो चाहिँ रिपिट भएर फेरि चाहिँ भन्नु पर्यो भनेपछि पनिको नेपालीमा जसरी हामीले म पनि चाहिँ विद्यार्थी हो, म पनि टिचर हो हैन, मेरो दाइ पनि नेपाली हुनुहुन्छ, मेरो भाइ पनि नेपाली हुनुहुन्छ, मेरो भाइ पनि विद्यार्थी हुनुहुन्छ भनेर जुन तरिकाले चाहिँ हामीले नेपालीमा प्रयोग गर्छौँ अथवा इङ्ग्लिसमा अल्सोको प्रयोग गर्छौँ, जापानिजमा चाहिँ हामीले मो पार्टिकलको प्रयोग गर्छौँ है। जस्तै मानौँ यसको स्ट्रक्चर चाहिँ सेम नै हुन्छ, नाउन वान प्लस मो वा पार्टिकलको ठाउँमा अब के हुने भयो, मो particle plus noun two plus देश है, noun one plus मो particle plus noun two plus देश। अब इक्जाम्पल हेरौँ, जस्तै मिरा सान, सान भनेको जी, मिरा सान वा खाइस्याइन स्याइन देश, मिरा सान वा खाइस्याइन देश है। मिराजी चाहिँ कम्पनीको कर्मचारी हुनुहुन्छ।
अब जुन यो कम्पनीको कर्मचारी भनेर छ यो नाम, फेरि यो नाउन चाहिँ अर्को व्यक्ति पनि हुन सक्छ। मानौँ गुप्ता, गुप्ताजी पनि कम्पनीको कर्मचारी हुनुहुन्छ भन्नु पर्यो नि गुप्ता सान मो खाइस्याइन, गुप्ता सान मो खाइस्याइन देश। यहाँ के भयो त? मिराजी चाहिँ तपाईँ साथीहरूको बिचमा कुराकानी भयो, ओहो मिराजी चाहिँ कम्पनीको कर्मचारी हुनुहुन्छ है भनेर कुरा भइसकेपछि अर्को व्यक्तिले भन्नुहुन्छ हजुर गुप्ताजी पनि त कम्पनीको कर्मचारी हुनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो के भयो त? खाइस्याइन भनेको कम्पनीको कर्मचारी, फेरि अर्को चाहिँ के आयो त? खाइस्याइन आयो। भनेपछि एउटै वाक्य जुन कुरा भइरहेको छ त्यसमा चाहिँ कुरा हुँदै जाँदाखेरि चाहिँ एउटै वाक्यमा double noun, same same noun repeat भयो भने त्यो अवस्थामा हामीले मो पार्टिकलको प्रयोग गर्न सक्छौँ है। जस्तै मानव रामजी चाहिँ नेपाली नागरिक हुनुहुन्छ भनेर एउटा चाहिँ विदेशीले भन्नुभयो भने फेरि अर्कोले आएर चाहिँ श्यामजी पनि त नेपाली हुनुहुन्छ भनेर भन्नु पर्दाखेरि चाहिँ जस्तै नेपाली नेपाली आयो, यो जस्तै मानव उहाँ व्यक्ति चाहिँ कम्पनीको कर्मचारी हुनुहुन्छ भने जस्तै गरेर अर्कोले पनि आएर उहाँ पनि त कम्पनीको कर्मचारी हुनुहुन्छ भनेर भन्न सकिने भयो है। जस्तै यो ब्याग चाहिँ मानव रामजीको हो भन्ने भएको छ भने फेरि कुराकानी गर्दै जाँदाखेरि चाहिँ तपाईँको यो घडी पनि रामजीको हो भनेर हामीले भन्न सक्छौँ है। मो पार्टिकलको प्रयोग यो भयो भने यसपछि चाहिँ हाम्रो 3 नम्बरमा छ नो पार्टिकल है। नो पार्टिकलको नेपाली अर्थ के हो त? को। नेपाली अर्थ के हो त? को। नो पार्टिकलको नेपाली अर्थ को हो है। अब जसरी हामीले वाक्यहरू बनाउँदाखेरि नेपालीमा को को प्रयोग गर्छौँ है, जापानिजमा चाहिँ हामीले ठ्याक्कै के को प्रयोग गर्छौँ त? नो पार्टिकलको प्रयोग गर्छौँ। यसले पनि चाहिँ तपाईँको नामपदहरूलाई जोड्ने काम गर्छ है, टु कनेक्ट नाउन। यसले पनि के काम गर्छ त? टु कनेक्ट नाउन। यसले पनि के काम गर्छ त? नामपदहरूलाई जोड्ने काम गर्छ। जस्तै यसको पनि स्ट्रक्चर के हुन्छ त? Noun 1 plus no particle plus noun 2 plus this, noun 2 plus this है। यसले पनि के काम गर्छ त? हामीले जसरी नो पार्टिकल जस्तै को को नेपालीमा प्रयोग गर्छौँ, म चाहिँ यो एबिसी स्कुलको टिचर हो, म चाहिँ एबिसी इन्स्टिट्युटको चाहिँ स्टाफ हो हैन, कर्मचारी हो, उहाँ मेरो दाइ चाहिँ यो हस्पिटलको चाहिँ डक्टर हुनुहुन्छ हैन भनेर जुन हामीले को को प्रयोग गर्छौँ, जापानिजमा नो पार्टिकलको प्रयोग गर्ने है। जस्तै सिम्पल मिराजी चाहिँ मानव मिराजी चाहिँ कम्पनीको कर्मचारी हुनुहुन्छ भन्नुपर्दा जस्तै मिरासान वा आइएमसी नो स्याइन देश है। मिरासान वा आइएमसी नो स्याइन देश। के भयो त? तपाईँको मिराजी चाहिँ यसको अब यहाँ कर्मचारी भन्ने कुरा आयो, यो कर्मचारी भन्ने चाहिँ को व्यक्ति हो त, को मान्छे हो त भन्दाखेरि टपिक को हो त? मिराजी हुनुहुन्छ। अब टपिक आउँदा बित्तिकै हामीलाई वा पार्टिकल आइहाल्यो। वा पार्टिकल आइसकेपछि अब यो आइएमसी भन्ने एउटा कम्पनीको नाम हो भने आइएमसी नो स्याइन देश, आइएमसी स्याइन नाउन नाउन कनेक्ट गर्यो नो पार्टिकलले, आइएमसी को कर्मचारी हो, आइएमसी को कर्मचारी हो भनेर भन्यो है। जस्तै वानजी हुनुहुन्छ, वानजी चाहिँ ल, जस्तै वानजी हुनुहुन्छ, वानजी चाहिँ फुजी दाइगाकु भनेको फुजी युनिभर्सिटीको टिचर हुनुहुन्छ। वानजी चाहिँ फुजी युनिभर्सिटी भन्ने चाहिँ एउटा विश्वविद्यालयको शिक्षक हुनुहुन्छ। एकेसी भन्ने हस्पिटलको डाक्टर हुनुहुन्छ हैन। चाहिँ जस्तै कम्पनी मानौँ सिजी ग्रुपको चाहिँ स्टाफ हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ हैन। टिचिङ हस्पिटलको डाक्टर हुनुहुन्छ, प्रभु ब्याङ्कको चाहिँ स्टाफ हुनुहुन्छ, क्यासियर हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ भने चाहिँ कुनै न कुनै जुन नामपद छ त्यसको यो हो है भने उसको नाम भयो, अनि त्यसपछि त्यसको यो ठाउँको यो हो है भनेर जुन विवरण ब्याकग्राउन्ड हुन्छ त्यसमा पनि हामीले नो पार्टिकलको प्रयोग गर्न सक्छौँ है भने चाहिँ बुझिन्छ है, एकदमै गाह्रो भन्ने पनि हुँदैन। अब त्यसपछि जान्छौँ हामी ए पार्टिकल। ए पार्टिकललाई चाहिँ नेपालीमा के भनिन्छ त? तिर। ए पार्टिकललाई नेपालीमा के भनिन्छ त? तिर भनिन्छ। यसले चाहिँ तपाईको कुनै पनि स्थानमा तपाई कुनै व्यक्ति चाहिँ एक ठाउँदेखि अर्को ठाउँ जाँदै हुनुहुन्छ हैन, मुभमेन्ट गर्दै हुनुहुन्छ भने त्यो जाँदाखेरिको जुन डिरेक्सन हुन्छ त्यो ठाउँतिर त्यसको अगाडि जहिले पनि चाहिँ तपाईको ए पार्टिकलको प्रयोग गरिन्छ है। यसलाई चाहिँ हामीले पहिला पढ्दाखेरि हे भनेर पढे तापनि यसलाई चाहिँ अब पढ्दाखेरि चाहिँ ए भनेर उच्चारण गर्न सकिन्छ है, ए भनेर उच्चारण गर्न सकिन्छ, ए भनेर उच्चारण गरिन्छ। यो चाहिँ जहिले पनि तपाईको इकिमास, किमास र खाइरिमास, इकिमास, किमास र खाइरिमास है। यो चाहिँ जहिले पनि यसलाई भन्छ तपाईको verb of direction, verb of यसलाई चाहिँ भर्ब अफ डिरेक्सन भनिन्छ। जहिले पनि चाहिँ तपाईको ए पार्टिकल चाहिँ इकिमास, किमास र खाइरिमासको अगाडि लगाइन्छ है। किन लगाइन्छ भन्दाखेरि ए पार्टिकलले जस्तै कुनै ठाउँमा तपाई जाँदै हुनुहुन्छ, त्यो ठाउँ जाँदाखेरि तपाईको कतातिर जाँदै हुनुहुन्छ भन्ने जुन क्वेसन हुन्छ, दोको ए इकिमास का, दोको ए इकिमास का, कतातिर आउँदै हुनुहुन्छ हैन, कतातिर फर्किनुहुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईको ए पार्टिकलको प्रयोग हुने भयो है। अब यो चाहिँ भर्ब अफ डिरेक्सन हो भने यसले चाहिँ जहिले पनि तपाईको place plus A particle plus इकिमास, किमास र खाइरिमास है, त्यो भनेको भर्ब अफ डिरेक्सन। यो चाहिँ ठाउँ हुने भयो तपाईको, अनि तिर र इकिमास, किमास र खाइरिमास लगाउने है। यसमा पनि नाउन प्लेस गर्दा हुन्छ, फेरि अझ नाउन प्लेस है, noun place plus A particle plus इकिमास, किमास र खाइरिमास है। जस्तै इक्जाम्पलको लागि पोखरा, पोखरा ए इकिमास, यो के भयो त? तपाईको पोखरा भनेको एउटा सिटी हो हैन, त्यो चाहिँ नामपद पनि हो र ठाउँ पनि हो। पोखरा ए इकिमास भनेपछि इकिमास भनेको के हो त? भर्ब अफ डिरेक्सन हो। कतातिर जाँदै हुनुहुन्छ भन्दाखेरि पोखरातिर जाँदैछु। अनि जस्तै गाक्को ए इकिमास, स्कुलतिर जाँदैछु। यो भनेको के भयो त? चाहिँ तपाईको प्लेस भयो, नाउन प्लेस, नामपद पनि हो, चाहिँ तपाईको ठाउँ पनि। ए त कता जाँदैछौ, तिमी कता जाँदैछौ, कता जाँदै हुनुहुन्छ भन्नु पर्यो भने म चाहिँ यो ठाउँमा जाँदैछु है, म चाहिँ यो ठाउँमा जाँदैछु भन्दाखेरि नामपद मात्र नभएर नामपदको साथसाथै चाहिँ तपाईको प्लेस पनि चाहिन्छ है, त्यो चाहिँ ठाउँ पनि हुनु पर्यो। नामपदको ठाउँ सँगसँगै चाहिँ तपाईको ठाउँ पनि हुनु पर्यो है। जस्तै निहोन ए किमास्ता, जापानतिर आएको थिएँ। तपाईँ जापान कहिले कतातिर आउनुभएको थियो भन्दाखेरि म चाहिँ गत वर्ष कतातिर जानुभएको थियो, म त जापानतिर गएको थिएँ, म चाहिँ जापानतिर आएको थिएँ हैन भनेर भन्न सक्नुहुन्छ है। अब यो भनेको के भयो त? नाउन भयो। उचिए खाइरिमास हैन, उचिए यो के भयो त? तपाईको नाउन भयो, नामपद पनि भयो, त्यो चाहिँ ठाउँ पनि भयो है, नामपद पनि भयो, ठाउँ पनि भयो। उचिए खाइरिमास, घरतिर फर्किन्छु। जस्तै चाहिँ तपाईको घरबाट आएको भएर चाहिँ तपाईको घर फर्किने हो। जस्तै चाहिँ तपाईँ जापान जानुभएको छ, म नेपाल जान्छु नभनेर म चाहिँ नेपाल फर्किन्छु, किनभने हामी नेपालबाटै जापान गएको हुन्छ भने चाहिँ जुन ठाउँबाट गएको हो त्यो ठाउँबाट फेरि रिटर्न हुँदाखेरि चाहिँ फर्किने हो, त्यहाँ जाने होइन। त्यो भएको भएर त्यसमा चाहिँ हामीले त्यो अवस्थामा खाइरिमासको प्रयोग गर्न सक्छौँ है। गिन्को ए किमास, ब्याङ्कतिर आउँछु हैन। तपाईको सिम्पल सामान्यतया चाहिँ ए पार्टिकल एलाई चाहिँ ए भनेर उच्चारण गरिन्छ हैन, यसलाई चाहिँ ए भनेर उच्चारण गरिन्छ। है। यसलाई चाहिँ ए भनेर उच्चारण गरिन्छ। तपाईको नाउन प्लेस स्ट्रक्चर के हुने भयो त? Noun place plus a particle plus इकिमास, किमास र खाइरिमास भनेको भर्ब अफ डिरेक्सन राख्ने। जहिले पनि तपाईको नाउन प्लेस राख्ने, ए पार्टिकल राख्ने र त्यसमा चाहिँ इकिमास, किमास र खाइरिमास चाहिँ राख्दाखेरि चाहिँ तपाईको सेन्टेन्स स्ट्रक्चर फुल हुने भयो, सेन्टेन्स पनि कम्प्लिट हुने भयो। अब यसमा चाहिँ हामीले कतिपय चाहिँ कारा र एमा चाहिँ कन्फ्युज भइरहेको हुन्छौँ। कारा र एमा चाहिँ के फरक छ भन्दाखेरि तपाईको कारा भनेको बाट हो, बाट आएको भन्ने भयो, अनि यो ठाउँतिर आएको भन्ने हुने भयो। त्यसमा चाहिँ अब कुनै पनि व्यक्ति चाहिँ पहिला यो ठाउँमा गएको थियो अनि त्यो ठाउँबाट आउँदै आयो भने चाहिँ काराको युज हुने भयो, नभए चाहिँ यतातिर आएको, यो ठाउँतिर आएको भन्ने भयो भने चाहिँ नर्मल्ली ए पार्टिकलको प्रयोग हुने भयो है। ले ओ पार्टिकल, ल ओ पार्टिकललाई नेपालीमा चाहिँ तपाईको लाई भनेर भन्न सकिन्छ है। ओ पार्टिकललाई लाई भनेर भन्न सकिन्छ भने यो चाहिँ मिनिङलेस हुन्छ है, यो चाहिँ मिनिङलेस हुन्छ। तपाईको लाई भनेर चाहिँ ठ्याक्कै हामीले हरेक कुराहरू नेपालीमा वाक्यहरू बनाउँदाखेरि लाई भनिराख्दैनौँ, तर कहीँ कतै चाहिँ धेरै जस्तो अरू कुनै पनि नमिल्ने भएको भएर हामीले केही कुराहरूमा चाहिँ लाई भनेर चाहिँ उच्चारण गर्न सकिन्छ, नभए चाहिँ यसको कुनै पनि अर्थ हुँदैन है, यसको कुनै पनि अर्थ हुँदैन। अब ओ पार्टिकलको बारेमा भन्नुपर्दा चाहिँ तपाईको ओ पार्टिकलले चाहिँ जहिले पनि वस्तुलाई जनाउँछ है, जहिले पनि डाइरेक्ट वस्तुलाई, तपाईको डाइरेक्ट वस्तुलाई जनाउँछ र तपाईको यो चाहिँ ट्रान्जिटिभ भर्ब, इङ्ग्लिसमा भन्दाखेरि ट्रान्जिटिभ भर्ब हुनुपर्छ र सकर्मक क्रियापद, नेपालीमा भन्दाखेरि चाहिँ सकर्मक क्रियापद हुन्छ। र तपाईले कुनै पनि कार्य गर्नुभयो, मानौँ एक्सन गर्नुभयो, जेसुकै क्रियापदलाई चाहिँ तपाईले चलाउनु भयो भने त्यो क्रियापदको अगाडि चाहिँ ओ पार्टिकल हुने भयो र ओ पार्टिकलभन्दा अगाडि चाहिँ के हुनु पर्यो त तपाईको डाइरेक्ट वस्तु, जस्तै चाहिँ तपाईको चिठी लेख्छु हैन, के लेख्नुहुन्छ त चिठी चिठी लेख्छु भन्नुभयो, लेख्ने जुन लेख्छु भनेर जुन क्रियापद छ त्यो क्रियापदले एक्सन जनाउने भयो। लेख्दाखेरि त यत्तिकै लेखिन्न, त्यो चाहिँ केही न केही कार्य त हात जस्तै पेनहरू चलाउनु पर्यो हैन, त्यो चाहिँ कार्य हुने भयो। तर त्यो लेख्दाखेरि चाहिँ तपाईँले के चलाइराख्नु भएको छ भन्ने कुरा चाहिँ यो ओ पार्टिकल जुन त्यो चाहिँ चिठी छ, चिठी भनेको के हो त? चिठीलाई लेख्ने हो नि त। चिठी लेख्छु भन्नुपर्दा चाहिँ डाइरेक्ट अब्जेक्ट के भयो त? चिठी भयो। हो, त्यो भएको भएर यो ओ पार्टिकलको प्रयोग गर्दाखेरि जहिले पनि डाइरेक्ट अब्जेक्ट लिने, वस्तुलाई लिने, ओ पार्टिकल राख्ने र पछाडि चाहिँ क्रियापदको एक्सन भर्ब हुनु पर्यो। क्रियापद मात्र भएर भएन कि त्यसको पनि एक्सन भर्ब हुनु पर्यो है। त्यो भयो भने हाम्रो ओ पार्टिकलको सही ढङ्गले प्रयोग हुने भयो है, त्यसमा ध्यान दिनु होला। जस्तै यसको स्ट्रक्चर हुने भयो चाहिँ तपाईँको direct object plus O particle plus verb of action, क्रियापदको एक्सन हुने भयो। अब जुन यो ओ पार्टिकल छ, यो ओ पार्टिकलको अगाडि के हुनु पर्यो त? डाइरेक्ट अब्जेक्ट है। ओ पार्टिकलको अगाडि के हुनु पर्यो त? Direct object. Direct object भनेको जुन यो भर्ब अफ एक्सन, यो क्रियापदले जुन एक्सन गर्छ, चलाउँछ, त्यो चलाएको वस्तु चाहिँ डाइरेक्ट चलाउन मिल्ने खालको वस्तुहरू हुनु पर्यो। यो आफै जुन क्रियापद छ त्यो क्रियापदले यो जुन वस्तु छ योसँग आफै इन्गेजमेन्ट भएको हुनु पर्यो, इन्भल्भ भएको हुनु पर्यो, आफै सहभागिता भएको हुनु पर्यो र त्यो केसमा चाहिँ हामीले ओ पार्टिकलको प्रयोग गर्न सक्ने भयो है। जस्तै उदाहरणको लागि मिजु ओ मिजु ओ नमिमास, मिजु ओ नमिमास है। जस्तै अब नमिमास भन्दाखेरि के भयो त? एउटा चाहिँ यो कप छ हैन, यहाँभित्र चाहिँ पानी छ भन्दाखेरि यो चाहिँ म पानी पिउँछु भनेर भन्नुभयो भने यो पिउँदाखेरि के भयो त? तपाईँले आउनुहुन्छ हैन, आएर यहाँ जगमा समात्नुहुन्छ, जगमा समातिसकेपछि पिउनुहुन्छ हैन। पिउँदाखेरि के हुन्छ त? त्यहाँ चाहिँ एउटा चाहिँ क्रियापदको कार्य भएको जनाउँछ। क्रियापदको के हुन्छ त? कार्य भएको कुरालाई जनाउँछ भने अब त्यो जुन पिउँछु भनेर भन्नुभएको छ त्यो पिउँदाखेरि केलाई पिउने हो भन्दाखेरि चाहिँ त्यो के हो त? मिजु हो। त्यो के हो? मिजु हो। यो चाहिँ डाइरेक्ट अब्जेक्ट भयो। यो वस्तुलाई तपाईँले आफैले जो यो एक्सन गरेको छ, जुन एक्सन गरेको व्यक्ति छ त्यसले आफै त्यसमा सहभागिता भएर यो चाहिँ वस्तुलाई चलायो है, चलाउनु भयो अथवा पिउनु भयो। त्यो पिउँदाखेरि चाहिँ चल्ने भयो। यत्तिकै चाहिँ स्वतः यो पानी, म पानी पिउँछु भन्दाखेरि यत्तिकै पानी चाहिँ घट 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 पिउने कुरा हुँदैन। त्यसमा चाहिँ आफै सहभागिता भएको हुनु पर्यो र त्यो सहभागिता हुँदाखेरि चाहिँ त्यहाँ केही कार्य भएको हुनु पर्यो है। जस्तै मानव रेपोतो ओ खाकिमास। अब रिपोर्ट लेख्छु भनेर भन्नुभयो हैन, रिपोर्ट के भयो त? लेख्छु भनेर भन्दाखेरि तपाईँको यो रिपोर्ट जुन छ तपाईँले लेख्ने कार्य गर्नुहुन्छ, डट पेन समात्नुहुन्छ, डट पेन समातिसकेपछि रिपोर्टलाई मजासँग लेख्नुहुन्छ। अब रिपोर्ट लेख्छु भनिसकेपछि यो रिपोर्ट आफै लेखिँदैन, तपाईँले सहभागिता हुनुहुन्छ त्यसमा, त्यो कार्यमा सहभागिता भइसकेपछि अनि बल्ल रिपोर्ट चाहिँ लेखिन्छ, अनि म चाहिँ रिपोर्ट लेख्छु भन्ने भयो है। जस्तै सिनबुन पढ्छु, सिनबुन ओ योमिमास, यो के हो त? डाइरेक्ट वस्तु हो जुन यो योमिमासले चलाएको छ। योमिमास भनेको पढ्नु हो। पढ्दाखेरि के हुने भयो त? केलाई पढ्ने हो भन्दाखेरि वस्तुलाई पढ्ने हो। वस्तु के हो त? न्युज पेपर हो। न्युज पेपर पढ्छु, जुन यो पढ्छु भन्नुभयो यो न्युज पेपर आफै पढिन्न, तपाईँ सहभागिता हुनुहुन्छ। सहभागिता हुँदाखेरि केमा सहभागिता भएको? न्युज पेपरमा, न्युज पेपर पढ्छु भन्दाखेरि यसरी चाहिँ हामीले ओ पार्टिकलको प्रयोग गर्न सक्छौँ। र अरू कुराहरूमा जस्तै म चाहिँ फुटबल खेल्छु हैन, केही कुरा गर्ने कुराहरूमा, गर्ने अथवा खेल्ने कुराहरूमा पनि चाहिँ तपाईको ओ पार्टिकलको प्रयोग गरिन्छ। जस्तै तपाईको साक्का ओ सिमास, साक्का ओ सिमास, फुटबल खेल्छु, फुटबल खेल्छु, टेनिस खेल्छु हैन, ब्याडमिन्टन खेल्छु, क्रिकेट खेल्छु भन्दाखेरि के हुने भयो त? केलाई खेल्ने हो भन्दाखेरि हामीलाई के चाहियो त? वस्तु चाहियो, डाइरेक्ट अब्जेक्ट चाहियो, त्यो चाहिँ खेल्छु हुने भयो है। जस्तै गर्छु भन्ने चाहिँ के गर्ने भन्दाखेरि होमवर्क गर्छु, सिकुदाई ओ सिमास, सिकुदाई ओ सिमास, यत्तिकै गर्छु भनेर हुन्छ त? हुँदैन, केही न केही वस्तु त चाहियो। त्यो हुँदाखेरि सुकुदाई ओ सिमास, होमवर्क गर्छु, होमवर्क गर्छु भनेर हामीले चाहिँ यसरी चाहिँ हामीले ओ पार्टिकल, धेरैजना कन्फ्युज हुनुहुन्छ, त्यसमा एकदमै क्लियर छ। ओ पार्टिकल प्रयोग गर्नको लागि एक्सन भर्ब चाहिन्छ, एक्सन भर्बको अगाडि ओ पार्टिकल प्रयोग गरिन्छ र त्यो जुन ओ पार्टिकल छ त्यो ओ पार्टिकलभन्दा अगाडि चाहिँ डाइरेक्ट वस्तु हुनु पर्यो है। जुन ओ पार्टिकल छ त्यो ओ पार्टिकलभन्दा अगाडि चाहिँ डाइरेक्ट वस्तु है, जुन चाहिँ तपाईले वस्तुलाई चलायमान गर्न सक्नुहुन्छ, त्यसमा चाहिँ हामीले ओ पार्टिकलको प्रयोग गर्न सकिन्छ है। ल, they particle है, यसमा चाहिँ के छ त? They particle छ। यसलाई चाहिँ हाम्रो नेपालीमा भन्दाखेरि ले, लाई, द्वारा, माध्यम, बाट आदि है। अब they particle छ। दे पार्टिकलले पनि धेरै कुराहरू, एकदमै धेरै कुराहरूलाई जनाउँछ। जस्तै सुरुमा दे पार्टिकलले ले, लाई, द्वारा, माध्यम, बाट, मा हैन, बाट, मा, धेरै कुराहरूलाई जनाउँछ। त्यसमा चाहिँ हामीले प्रत्येकको इक्जाम्पलहरू गर्दै गर्छौँ है, स्ट्रक्चर लेख्दै इक्जाम्पल गर्दै गर्छौँ। एक नम्बरमा छ चाहिँ तपाईको noun vehicle plus de particle plus verb of direction है। Noun vehicles plus de particle plus verb of direction. Verb of डिरेक्सनमा के के पर्छन् त? इकिमास, किमास र खाइरिमास। भर्ब अफ डिरेक्सनमा इकिमास, किमास र खाइरिमास। यो चाहिँ केमा पर्ने भयो त? भर्ब अफ डिरेक्सनमा पर्ने भयो है, भर्ब अफ डिरेक्सनमा पर्ने भयो। अब नाउन भेहिकल्स भनेको के हो त? नामपद पनि हो, त्यो चाहिँ साधन पनि हो। त्यसमा चाहिँ they particle लाग्ने भयो अनि इकिमास, किमास र खाइरिमासको प्रयोग गर्न सक्ने भयो। जस्तै बासु दे किमास हैन, बासु दे किमास, बासु दे इकिमास। बसमा आउँछु, बसबाट आउँछु, बसमा आउँछु हैन, बसद्वारा आइन्छ भन्यो भने अब बसबाट जान्छु, बसमा जान्छु भन्न मिल्ने भयो। सिम्पल भेहिकल्स राख्ने, they particle राख्ने अनि भर्ब अफ डिरेक्सन इकिमास, किमास, खाइरिमास राख्न सक्नुहुने भयो। जस्तै जितेन्सिया दे खाइरी मास, चितेन्सिया दे खाएरी मास, साइकलमा फर्किन्छु। यो चाहिँ एउटा चाहिँ noun vehicles plus de particle plus verb of डिरेक्सनको case भयो। जुनसुकै साधनको पछाडि, के को पछाडि त, जुनसुकै साधनको पछाडि चाहिँ तपाईँको they particle राख्ने हैन। They particle राखिसकेपछि तपाईँ अब साधन चढिसकेपछि त कुनै न कुनै ठाउँ त जानुहुन्छ हैन। त्यसमा चाहिँ तपाईँको इकिमास, किमास र खाइरिमास भर्ब अफ चाहिँ डिरेक्सन राखेर चाहिँ हामीले वाक्यहरू बनाउन सक्छौँ है। यसपछि छ noun place plus de particle plus verb of action. Noun place plus de particle plus verb of action भनेको तपाईले कुनै पनि स्थानबाट के गर्नुभयो त, कुनै पनि स्थानबाट चाहिँ तपाईले केही कार्य गर्नुभयो, कुनै पनि स्थानबाट तपाईले केही कार्य गर्नुभयो भने त्यो अवस्थामा पनि हाम्रो दे पार्टिकलको प्रयोग गरिन्छ है। जस्तै मानौँ न्यू रोड, न्यू रोड है, न्यू रोडबाट तपाईले के गर्नु पर्यो त, सपिङ गर्नुभयो भनेपछि न्यू रोड दे खाइमोनो सिमास, तपाईले न्यू रोडबाट सपिङ गर्नुभयो भनेको कुनै पनि स्थान है, कुनै पनि ठाउँबाट तपाईले केही कार्य गर्नुभयो भने त्यो अवस्थामा पनि के को प्रयोग गरिन्छ त, दे पार्टिकलको प्रयोग गर्न सकिन्छ है। सुपादे मानौँ गाक्को दे सुपा नै गरौँ, सुपा दे खाइमासिता, खाइमास्ता भनेको के हो त, किन्ने, किन्ने के हो त, कार्य गर्नुभयो। कहाँबाट गर्नुभयो भन्दाखेरि सुपर मार्केट सुपाबाट चाहिँ तपाईले किन्ने काम गर्नुभयो भनेको कुनै पनि स्थानबाट केही कार्य भयो भने त्यसमा चाहिँ के भयो त, दे पार्टिकलको प्रयोग गरिने छ। र अर्को छ जस्तै यसैमा नाउन प्लेस भनेको नामपद पनि हो, ठाउँ पनि हो, plus de particle plus direct object plus o particle plus verb of action भनेको नाउन प्लेस भनेको ठाउँ भयो प्लस दे पार्टिकल भयो, त्यो ठाउँबाट डाइरेक्ट अब्जेक्ट भनेको के हो त, केही न केही वस्तु, अघि हामीले पढिसकेको छौँ, ओ पार्टिकल भयो प्लस भर्ब अफ एक्सन भनेको कार्य हुने भयो। भनेको जस्तै न्यू रोड है, के भयो त, new road, new road de, new road भनेको नाउन प्लेस भयो, दे पार्टिकल, डाइरेक्ट अब्जेक्ट के भयो त, तोकेई मानौँ, तोकेई भनेको के हो त, घडी, वस्तु के हो त, घडी किने, के गर्नुभयो त, किने, तोकेई ओ ल न्यू रोडबाट तपाईँले के काम गर्नुभयो त, घडी किन्ने काम गर्नुभयो। न्यू रोडबाट के गर्नुभयो त, तपाईँको खासा किन्ने काम गर्नुभयो हैन। अब गाक्कोबाट के गर्ने भयो त, निहोङ्गो हो बेन्क्यो सित्तैमा हैन, पढ्ने काम गर्नुभयो हैन। जस्तै यो एउटा भयो हैन। कुनै पनि ठाउँबाट हैन, मानौँ बिजी महल दे एगा हो मिमास हैन, बिजी मल, बिजी मलबाट तपाईले के काम गर्नुभयो त? मुभी, एगा भनेको के हो त? मुभी हेर्ने काम गर्नुभयो, मुभी हेर्ने, मुभी हेर्छु, बिजी मलबाट मुभी हेर्छु। त्यो के भयो त? बिजी मल भनेको एउटा ठाउँ भयो, त्यो ठाउँबाट चाहिँ तपाईले के गर्नुभयो त? एउटा मुभी हेर्ने काम गर्नुभयो है। त्यो अवस्थामा पनि चाहिँ तपाईको दे पार्टिकलको प्रयोग गरिन्छ है। नाउन, टुल्स, टुल्स अथवा medium plus they particle plus verb of action पनि गर्न सक्नुहुन्छ अथवा तपाईको object plus O particle plus verb of action है। यसमा चाहिँ दुईटै युज गर्न सकिन्छ। जस्तै नाउन, टुल्स अथवा मिडियम भनेको माध्यम भनेर भनेको छ। भनेको मतलब जस्तै कुनै न कुनै द्वारा है, कुनै न कुनै द्वारा तपाईले केही कार्य गर्नुहुन्छ भने त्यसमा पनि दे पार्टिकलको प्रयोग हुने भयो। जस्तै मानव माका है, माका भनेको के हो त? मार्कर। मानव माका भनेको मार्कर, माका दे हैन खाइमास, सरी खाकिमास लेखौँ। मार्करले लेख्छु। केले लेख्नुहुन्छ त? मार्कर। मार्कर भनेको के हो त? एउटा टुल्स हो, इक्विपमेन्ट हो, टुल्स हो। माका दे खाकिमास, मार्करले लेख्छु। माका दे खाकिमास भन्दाखेरि मार्करले लेख्छु, मार्करद्वारा लेखिन्छ भनेर पनि भन्न सक्नुहुने भयो। भने अर्को चाहिँ हामीले मानौँ हासामी, हासामी भनेको के हो त? चक्कु। हासामी भनेको के हो त? चक्कु। हासामी दे भनेको चक्कुले हैन, हासामी दे। खामी, खामी भनेको चाहिँ तपाईको एउटा चाहिँ खामीसामा भनेको गड पनि भन्न सकिन्छ, एउटा चाहिँ पेपर भयो, एउटा चाहिँ हाम्रो यो कपाल भनेको हासामीले कैँचीले के गर्छु त? तपाईको कपाल काट्छु। काट्छुलाई के भन्छ त? खामी ओ, ओ पार्टिकल चाहियो किनभने यो हाम्रो वस्तु हो, यहाँ पछाडि क्रियापदको एक्सन आउँछ, भर्ब अफ एक्सन आउँछ। ओ किरी मास हैन, खामी ओ किरी मास, हासामी दे खामी ओ किरी मास। एउटा चाहिँ डाइरेक्टली चाहिँ माका दे खाकिमास, माका मा यो चाहिँ नाउन भयो, नाउनको पनि माका भनेको टुल्स भयो, यो टुल्स भयो, दे पार्टिकल भयो। खाकिमास भनेको त भर्ब अफ एक्सन, खाकिमास भनेको भर्ब अफ एक्सन भयो है, क्रियापदको कार्य भयो। अर्को के छ त भन्दाखेरि हासामी भनेको कैँची, कैँचीले पेपर, कैँचीले के भयो त? पेपर अथवा कपाल, के भयो त? ओ पार्टिकल। खामी भनेको अब्जेक्ट भयो, ओ पार्टिकल भयो, भर्ब अफ एक्सन भनेको के भयो त? क्रिमास भनेको चक्कुले सरी कैँचीले चाहिँ तपाईको पेपर काट्छु, कपाल काट्छु भनेर भन्न सक्नुहुन्छ है। दे पार्टिकलको यति नै छ। तपाईको कुनै पनि स्थानबाट केही कार्य गर्नुभयो, दे पार्टिकलको प्रयोग भयो। कुनै न कुनै टुल्सहरू इक्विपमेन्टहरू प्रयोग गरेर केही कार्य गर्नुभयो, दे पार्टिकल प्रयोग भयो। चाहिँ तपाईको कुनै पनि साधनबाट एक ठाउँदेखि अर्को ठाउँ अथवा साधनमा जाने आउने र फर्किने काम गर्नुभयो, दे पार्टिकलको प्रयोग भयो है। ल दे पार्टिकल। अब चाहिँ के छ त? नि पार्टिकल है। नि पार्टिकललाई पनि हामीले मा बाट फिक्स्ड प्लेस हैन, तपाईको फिक्स प्लेस फिक्स टाइम हैन, अनि लोकेसन, फिक्स टाइम लोकेसनमा चाहिँ हामीले नि पार्टिकलको प्रयोग गर्न सक्छौँ है। सुरुमा जस्तै फिक्स टाइमबाट स्टार्ट गरौँ। यसमा चाहिँ noun time plus verb, sorry नि पार्टिकल प्लस भर्ब भनेको यो चाहिँ नाउन टाइम भयो, नि पार्टिकल भयो अनि भर्ब भयो है। जस्तै इक्जाम्पलमा माइआसा रोकुजी नि ओकिमा, माइआसा रोकुजी नि ओकिमास। अब यसको नि पार्टिकलको अर्थ तपाईको के हो भन्दाखेरि अब हामीले चाहिँ जस्तै म प्रत्येक बिहान उठ्छु भन्छौँ भने हामीले त्यसमा नेपालीमा कुनै पनि मा बाट केही पनि भन्दैनौँ हैन। अब जापानिजमा चाहिँ नि पार्टिकल चाहिँ अनिवार्य चाहियो हैन, नि पार्टिकल चाहिँ अनिवार्य चाहियो। तर अब यसमा चाहिँ नि पार्टिकललाई मा भनिराख्नु परेन, उच्चारण गरिराख्नु परेन, पार्टिकल चाहिँ अनिवार्य चाहियो है। यो के भयो त नाउन टाइम भयो, के भयो त नाउन टाइम भयो, फिक्स टाइमको नाउन टाइम भयो, नि पार्टिकल भयो अनि भर्ब भयो है, भर्ब भयो। जस्तै गाक्कोवा गोगो योजी नि ओ वारी मास, गाक्कोवा गोगो योजी नि वारीमास भनेको यो चाहिँ भर्ब भयो हैन। यो चाहिँ के भयो त भर्ब भयो, यो चाहिँ फिक्स टाइम भयो, यो चाहिँ नि पार्टिकल भयो है। यसरी चाहिँ हाम्रो फिक्स टाइममा प्रयोग गर्न सकिने भयो। अब यस्तै मानौँ राइस्यु, राइस्यु नि इकिमा है। यसमा चाहिँ राइस्यु भनेको के हो त आउने हप्ता, राइनेन, राइस्यु हैन, राइगेचु भनेको के हो त आउने टाइमहरू हो हैन। यो ठाउँ जान्छु भन्ने भयो भने त्यहाँ के भयो त राइस्यु भन्दाखेरि 7वटा दिन, 7 बार हुन्छ, 7वटा बार हुन्छ एक हप्तामा हैन। कुन बार हो केही पनि फिक्स छैन। आउने महिना भन्यो भने नि 30 दिन हुन्छ, कुन दिन हो थाहा छैन। आउने वर्ष भने नि कुन महिना हो थाहा छैन हैन। त्यो अवस्थामा पनि हाम्रो कुनै पनि पार्टिकल, यसमा चाहिँ नि पार्टिकल लाग्दैन। के हुने भयो त राइस्यु इकिमास, राइस्यु इकिमास, नि पार्टिकल लागेन है। सिम्पल राइस्यु इकिमास आउने हप्ता जान्छु भनेर चाहिँ तपाईको भन्न सक्नुहुने भयो, नि पार्टिकल चाहिँ लागेन। यो चाहिँ के भयो त फिक्स टाइम भयो है। अर्को मानौँ बाट अथवा लाई, लाई पनि जनाउँछ है, नि पार्टिकलले लाई भन्ने अर्थ पनि जनाउँछ। जस्तै noun person plus नि particle plus object plus ओसिएमास हैन, आगेमास, आइमास, खाकेमास, खासीमास है। खासीमास भनेको सापट दिनु। अब यो अवस्थामा कुनै पनि व्यक्ति, यसको नि पार्टिकलको अर्थ के भयो त यसमा लाई भयो। अब तपाईले कुनै पनि व्यक्तिलाई कुनै वस्तु दिनुभयो अथवा वस्तु सिकाउनु भयो, वस्तु दिनुभयो हैन, कसैलाई भेट्नुभयो, कसैलाई फोन गर्नुभयो अथवा कसैलाई केही चाहिँ सापट्टि दिनुभयो भन्दाखेरि चाहिँ हाम्रो नि पार्टिकलको अर्थ लाई भन्ने हुन्छ र यो अवस्थामा हामीले नि पार्टिकललाई प्रयोग गर्न सक्छौँ। जस्तै वाताशी वा खानजो नि आना ओ आना ओ आगेमास। वाताशी वा खानजो नि हाना ओ आगेमास। म उनलाई चाहिँ के छ फुल दिन्छु। वस्तु के भयो त फुल दिन्छु। म विद्यार्थीलाई म वाताशी वा गाकुसेई नि निहोङ्गो ओ ओसिएमास। म विद्यार्थीलाई जापानिज भाषा सिकाउँछु है। यो चाहिँ जेसुकै पनि यो स्ट्रक्चरमा राखेर चाहिँ तपाईले यो सेन्टेन्सहरू बनाउन सक्नुहुने भयो। यसमा हामीले नि पार्टिकललाई प्रयोग गर्न सक्छौँ, अनिवार्य नि पार्टिकलको प्रयोग हुन्छ है। अर्को छ noun person plus नि particle plus object plus नाराइमास, खारिमास, मोराइमास अथवा मोराइमास यसलाई पास्ट टेन्समा पनि राख्न मिल्ने भयो। अब यो अवस्थामा पनि हाम्रो नि पार्टिकलको अर्थ के हुन्छ त बाट। नि पार्टिकलको अर्थ के हुन्छ बाट। जस्तै कसैलाई कुनै पनि व्यक्तिबाट तपाईले केही कुरा पाउनुभयो भने नि पार्टिकलको अर्थ बाट हुने भयो। कुनै पनि व्यक्तिलाई तपाईले आफ्नो तर्फबाट केही कुरा सिकाउनु भयो, सापट दिनुभयो हैन, केही वस्तुहरू चाहिँ दिनुभयो हैन, कसैलाई सापट दिनुभयो, कसैलाई भेट्नुभयो भने चाहिँ नि पार्टिकलको अर्थ के हुने भयो त लाई हुन्छ है। जस्तै वाताशी वा सेन्सेई नि सेन्सेईबाट निहोङ्गो ओ म शिक्षकबाट जापानिज भाषा सिक्छु। म निहोन्जिन नि निहोङ्गो ओ नाराइमास। म चाहिँ जापानिज नागरिकबाट जापानिज भाषा सिक्छु है।
यो अवस्थामा चाहिँ हाम्रो नि पार्टिकलको अर्थ बाट भनेर हुने भयो है। यो चाहिँ एउटा हामीलाई यो यसमा युज गर्न सक्छ भने बाट चाहिँ हामीले यो अवस्थामा युज गर्न सकिन्छ है। यसपछि चाहिँ हाम्रो मानौँ नि पार्टिकल नै जस्तै फिक्स ठाउँ वाताशी वा गाक्को नि, जस्तै फिक्स प्यालेस, फिक्स प्यालेसमा चाहिँ जस्तै गाक्को नि इकिमास, कहाँ त गाक्को नि इकिमास। योमा चाहिँ स्कुलमा अघिको हाम्रो तिर भन्ने अर्थ दिएको थियो भने यसमा चाहिँ गाक्को नि इकिमास, नि पार्टिकलको अर्थ इकिमास मा स्कुलमा जान्छु भन्ने हैन। गाक्को नि इमास, यसमा के भयो त तपाईको नि पार्टिकलको अर्थ स्कुलमा छु भनेको फिक्स ठाउँ, स्कुलमा छु, स्कुलमा छु। अब मानौँ चुकुएनो उए नि आरिमास भनेको मतलब जस्तै कुनै ठाउँमा जस्तै नि पार्टिकलले केही पनि कार्य गरेको छैन तर त्यो ठाउँमा छ है, त्यो ठाउँमा छ भनेर भन्नु पर्दाखेरि पनि हाम्रो नि पार्टिकलको प्रयोग गरिन्छ है। र त्यो ठाउँबाट के कार्य गर्यो भनेर नजनाएर त्यो ठाउँमा छ मात्र जनाउनु पर्दाखेरि पनि चाहिँ तपाईँको हाम्रो नि पार्टिकलको प्रयोग गर्न सकिन्छ है। यो तो पार्टिकल, तो पार्टिकलको अर्थ के हो त? र अनि सँग, र अनि सँग है। एउटा चाहिँ र भन्ने अर्थ दिन्छ भने अर्को चाहिँ सँग भन्ने अर्थ जनाउँछ। र यसमा चाहिँ जस्तै यसको काम पनि के हो त? टु कनेक्ट नाउन है, यसले पनि नाउनलाई जोड्ने काम गर्छ। जस्तै यासाइतो निकु भनेको यासाई भनेको तरकारी र मासु खान्छु, निकु ओ ताबे मास भनेको रको अर्थ जनाउने भयो। सब्जी र मासु खान्छु, सब्जी र मासु खान्छु। जस्तै खान्जी तो हिरागाना ओ खाके मास अथवा खाकी मास, खाकी मास, खान्जी र हिरागाना लेख्छु भन्दाखेरि रको अर्थ जनाउनु भयो भने अर्को के छ त? सँग, सँगमा तोमोदाची, तोमोदाची तो इकिमा साथीसँग जान्छु हैन। खाजुकु, खाजुकु तो किमासिता भनेको यसमा के भयो त? साथीसँग जान्छु, फ्यामिलीसँग आएको थिएँ। यहाँ के भयो त? सँगको अर्थ जनाउने भयो है। यसमा के भयो त? अब सँगको अर्थ जनाउने भयो।
यसमा चाहिँ र र सँग भयो, कुनै पनि नामपदलाई जोड्ने काम गर्यो, यो पनि नामपद, यो पनि नामपद, नामपद, यो पनि नामपद, यो पनि नामपद हैन। अर्को चाहिँ सँग भन्नु पर्दाखेरि चाहिँ तपाईको साथीसँग जान्छु, साथीसँग पोखरातिर जान्छु, साथीसँग जापानतिर आएँ, साथीसँग जापान सरी फ्यामिलीसँग जापान आएँ है भनेर हामीले यसरी सँगको पनि प्रयोग गर्न। गा पार्टिकल है, गा पार्टिकलको बारेमा पढ्छौँ। यसलाई पनि हामीले चाहिँ अथवा तर भनेर हामीले नेपालीमा भन्न सक्छौँ है। अब गा पार्टिकल पनि एकदमै चाहिँ तपाईको डिटेलमा भन्नुपर्दा एकदमै धेरै ठाउँमा युज हुन्छ है। गा पार्टिकल जहिले पनि तपाईको जस्तै इन्फर्मेसन, कुनै इन्फर्मेसन जानकारीहरू थाहा छैन, जस्तै बाहिर कोही आउनु भएको छ, जस्तै दारेगा किमास्ताका, सोतनी दारेगा किमास्ताका, बाहिर को आउनु भएको छ हैन, अथवा तपाईको स्कुलको फी तिर्नु पर्यो भने चाहिँ गाक्को हिवा दारेगा हारैमासका, हामीलाई थाहा छैन त्यो सम्बन्धी कसले फी तिर्छ भन्ने जानकारी छैन, त्यो सम्बन्धी पनि त्यसमा पनि हाम्रो गा पार्टिकलको प्रयोग हुन्छ। र कुनै पनि चाहिँ तपाईको कुरालाई डिनोट गर्नु पर्यो, एकदम पोइन्ट आउट गर्नु पर्यो हैन, त्यसलाई चाहिँ पोइन्ट गरेर भन्नु पर्यो भने पनि तपाईको अरूले नभएर यो यसले नै हो भनेर पोइन्ट आउट गरेर भन्नु पर्यो भने पनि हाम्रो गा पार्टिकलको प्रयोग गर्न सकिन्छ है। अब अरू कुराहरूमा जस्तै चाहिँ तपाईको कुनै पनि चाहिँ व्यक्तिको चाहिँ स्किल, क्षमता, चाहना हैन, चाहिँ पोसिबिलिटी, सम्भावना, यस्तो कुराहरूमा पनि हाम्रो गा पार्टिकलको प्रयोग गरिन्छ है। अब अरू छ चाहिँ तपाईको कुनै नेचुरल डिसास्टर अथवा चाहिँ आफै हुने कुराहरूमा हैन, नेचुरल कुराहरूमा जस्तै पानी पर्छ अथवा टाउको दुख्यो, अचानक हुने कुराहरूमा पनि हाम्रो गा पार्टिकलको प्रयोग गर्न सक्छ। जस्तै आतमागा इताइदिस, टाउको दुख्यो, कतिखेर दुख्छ हामीलाई थाहा हुन्छ हुँदैन, त्यो अवस्थामा पनि चाहिँ तपाईको गा पार्टिकलको प्रयोग गर्न सकिने भयो। अब जस्तै मेरो चाहना, वाताशी वा जितेन्सागा होसिदेस, मैले चाहिँ तपाईको साइकल चाहन्छु, तर चाहँदैमा त्यहाँ कार्य हुने भएन कि चाहने भयो, त्यो चाहनामा चाहिँ कुनै एक्टिभिटिज हुँदैन, त्यस्तो अवस्थामा पनि हाम्रो गा पार्टिकल प्रयोग गर्न सकिन्छ है। जस्तै यसमा नाउन प्लस होसी हैन, होसी देकिमास, वाकारिमास, आरिमास, इमास, जेउजु, हेता, सुकी, किराई, वाकारिमास हैन, ल यस्तो कुराहरूमा चाहिँ तपाईको जहिले पनि के हुने भयो त तपाईको गा पार्टिकल, सरी नाउन प्लस गा पार्टिकल प्लस होसी, देखिमास हैन, वाकारिमास, आरिमास, इमास, ज्यौजु, हेता, सुकी, किराई, वाकारिमास आदि कुराहरूमा चाहिँ हाम्रो गा पार्टिकलको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पल, वाताशी वा जितेन्सिया गा होसी, होसी भनेको त चाहनु, होसी देश। जितेन्स्या भने के हो त? अब गा पार्टिकलले जहिले पनि सब्जेक्टलाई जनाउँछ है। एसयुबिजेइसिटी सब्जेक्ट मार्कर, यसले चाहिँ जहिले पनि वाक्यको चाहिँ सब्जेक्टलाई जनाउँछ है। जस्तै जितेन्स्या गा होसी देश, के हो त सब्जेक्ट, के हो त, के चाहनु भएको त? जितेन्स्या। नाउन के हो त? जितेन्स्या। जितेन्स्या गा होसी देश। अब तपाईँले यो साइकल चाहिँ चाहनुभयो हैन, चाहँदैमा पाउने भन्ने चाहिँ केही पनि कार्य हुने भएन। सिर्फ चाहिँ तपाईँले चाहन्छु भन्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँको गा पार्टिकलको प्रयोग भयो। अब अर्को छ निहोङ्गो। निहोङ्गो गा देकिमास। निहोङ्गो गा देकिमास भनेको जापानिज भाषा सक्छु हैन। जापानिज भाषा सक्छु भनेको जापानिज भाषामा कुरा गर्न सक्छु, जापानिज भाषा लेख्न सक्छु हैन भन्ने कुरा। जस्तो तपाईँको क्षमतालाई जनाउने भयो। त्यो क्षमता चाहिँ यो कुराहरू सक्छु भन्ने भयो। यो सक्नुको लागि चाहिँ तपाईँले पहिले नै केही न केही कार्य अभ्यासहरू गरेर बल्ल यो डाइरेक्टली सक्छु भन्ने भएको है। यत्तिकै चाहिँ डाइरेक्ट चाहिँ कार्य नगरेर कार्य भएको जनाउनु पर्दा चाहिँ ओ पार्टिकल आइहाल्थ्यो, तर यो चाहिँ निहोङ्गो सक्छु, जापानिज भाषा सक्छु भन्दाखेरि यहाँ केही पनि कार्य भएन, यो चाहिँ सिर्फ सक्छु भनेर तपाईँको क्षमता मात्र जनायो है। जस्तै निहोङ्गो गा वाकारिमासु, निहोङ्गो गा वाकारिमासु, जापानिज भाषा बुझ्छु। अब तपाईँले पहिला अभ्यास गर्नुभयो, पढ्नुभयो, लेख्नुभयो, होमवर्कहरू गर्नुभयो, लास्टमा के भयो त तपाईँले जापानिज भाषा सक्छु भनेर भन्नुभयो। भनेको सक्छु भन्नुको लागि त्यहाँ कुनै पनि कार्य हुने भएन कि, सिर्फ चाहिँ तपाईँको सब्जेक्टलाई जनाउने भयो गा पार्टिकल अनि वाकारिमासु म बुझ्छु भन्ने भयो। तर बुझ्छु भन्दाखेरि पहिला सुरुमा रेन्स्युहरू गर्नुहुन्छ, त्यहाँ चाहिँ ओ पार्टिकल हुन्छ, एक्सनहरू आउँछ र लास्टको त्यसको रिजल्ट जे छ त्यो चाहिँ मैले बुझ्छु भनेर भन्नुभयो भन्दाखेरि त्यहाँ चाहिँ केही पनि कार्य भएन, त्यो अवस्थामा पनि चाहिँ तपाईँको गा पार्टिकलको प्रयोग हुने भयो। जस्तै वातासिवा साक्का गा ज्यौजु देश, म चाहिँ फुटबलमा सिपालु छु। वातासिवा निहोङ्गो गा हेता देश, म चाहिँ जापानी भाषामा कमजोर छु। वातासिवा रामेन गा सुकी देश, म चाहिँ रामेन मन पराउँछु। वातासिवा सुसी गा किराई देश, म चाहिँ सुसी मन पराउँदैन। तपाईँले त्यो खानै पर्छ, मन पराउनै पर्छ भन्ने चाहिँ छैन। तपाईँको सिर्फ व्यक्तिको चाहना, विचारहरूलाई, भावनाहरूलाई चाहिँ व्यक्त गर्दाखेरि पनि गा पार्टिकलको प्रयोग हुने भयो। जस्तै होन गा आरिमास, कुनै ठाउँमा एक्जिट छ, त्यो ठाउँमा छ तर त्यसले केही पनि कार्य गरेको छैन भन्नु पर्यो भने पनि गा पार्टिकलको प्रयोग गर्ने भयो। होन गा आरिमास हैन, इनुगा इमास भनेर चाहिँ हामीले भन्न सकिन्छ है। यहाँ चाहिँ यो चाहिँ डबल भएछ, सरी है। यो अवस्थामा पनि हाम्रो गा पार्टिकल प्रयोग हुन्छ। जस्तै वातासिवा गाकुसेई देश, वातासिवा क्यौसी देश हैन भनेर भन्नुभयो। त्यसमा चाहिँ सबै मान्छेलाई थाहा छ ऊ चाहिँ टिचर हो अथवा ऊ चाहिँ स्टुडेन्ट हो भन्ने थाहा छ भने अब त्यसभित्रमा पनि अब धेरै चाहिँ विभिन्न कुराहरूको मानव स्टुडेन्ट छन्। कोही चाइनिजको स्टुडेन्ट छ, कोही चाहिँ इन्डियन छ, कोही नेपाली छ, कोही चाइनिज चाहिँ जापानिज छ भने त्यसमा चाहिँ आफूलाई जनाउनु पर्यो है, पोइन्ट आउट गर्नु पर्यो भनेपछि त्यसमा पनि वातासी गा निहोङ्गो नो गाकुसेई देश, म चाहिँ जापानिज ल्याङ्ग्वेजको स्टुडेन्ट हो भनेर पनि त्यसमा पनि पोइन्ट आउट गर्न सक्नुहुन्छ। अब धेरै जस्तै डिसहरू छन्, धेरै खानेकुराहरू छन्, धेरै चाहिँ कम्पनीको कपडाहरू छ, त्यसमा चाहिँ मलाई चाहिँ यो मनपर्छ, म चाहिँ यो मन पराउँछु भनेर स्पेसिफिक रूपमा चुज गरेर त्यहाँबाट छनौट गरेर पोइन्ट आउट गरेर भन्नुपर्दाखेरि पनि गा पार्टिकलको प्रयोग गर्न सकिन्छ। अर्को भनेको चाहिँ नेचुरल फेनोमेना, नेचुरल जस्तै नेचुरल फेनोमेना भनेको चाहिँ जस्तै प्राकृतिक रूपमा चाहिँ केही कार्य हुन्छ भने, घटनाहरू घट्छ भने त्यसमा पनि गा पार्टिकलको प्रयोग गर्न सकिन्छ। अथवा सेन्सले चाहिँ तपाईँको जस्तै टाउको दुखेको छ, त्यो कतिखेर हुन्छ भन्ने चाहिँ हामीलाई थाहा हुँदैन। टाउको कतिखेर दुख्छ थाहा हुन्छ? हुँदैन। भने अचानक हुने कुराहरूमा पनि हामीले गा पार्टिकलको प्रयोग गर्न सक्छौँ। जस्तै आतामा गा इताई देश, आतामा गा इताई देश, टाउको दुख्यो। अब त्यो कतिखेर दुख्छ थाहा हुन्न, एक्कासी दुख्यो। जस्तै एक्सिडेन्ट, एक्सिडेन्ट कतिखेर हुन्छ थाहा हुन्छ? हुँदैन। जस्तै जिको भनेको एक्सिडेन्ट, जिको गा ओकिमास, जिको गा ओकिमास है। यो अवस्थामा पनि एक्सिडेन्ट भयो, केही कुरा घटनाहरू गर्यो, जिसिन गा ओकिमास हैन, भुइँचालोहरू आयो, जस्तै आमेगा फुरिमास हैन, आमेगा फुरिमास। जस्तै पानी कतिखेर पर्छ हामीलाई थाहा हुन्छ? थाहा हुँदैन। जस्तै एक्सिडेन्ट कतिखेर हुन्छ थाहा हुन्छ? हुँदैन। जस्तै टाउको, हात, खुट्टा हैन दुख्यो, यो दुख्यो त्यो दुख्यो भन्नुपर्दा कतिखेर दुख्छ हामीलाई थाहा हुन्छ? हुँदैन। हो यस्तो चाहिँ प्राकृतिक रूपमा पनि अचानक हुने कुराहरूमा पनि हाम्रो गा पार्टिकलको प्रयोग गरिन्छ। र अर्को छ तपाईँको कुनै पनि व्यक्तिको चाहना, भावना हैन, चाहिँ तपाईँको इच्छा हैन, क्षमता, कमजोरीपनहरू हैन, त्यसलाई जनाउँदाखेरि पनि हाम्रो गा पार्टिकलको प्रयोग गरिन्छ है। र अर्को छ तपाईँको जस्तै रेवा फुरुई, फुरुई देशका किरै देश, किरै देश। जस्तो होस्टेल, यो कुराहरू चाहिँ भयो हैन। त्यो बाहेक चाहिँ जस्तै होस्टेल चाहिँ हाम्रो के को बारेमा कुरा गऱ्यौँ त, टपिक के हो त रेउ। होस्टेल पुरानो छ तर, गा पार्टिकलको अर्थ तर पनि लाग्छ, तर सफा छ, यस्तो छ तर यस्तो छ, राम्रो पक्ष जस्तै सफा छ तर महँगो छ, मिठो छ तर चाहिँ तपाईँको महँगो छ, सस्तो छ तर चाहिँ मिठो छैन भनेर चाहिँ तपाईँको जुन पोजिटिभ र नेगेटिभ जुन क्रिया विशेषणहरूलाई चाहिँ जोड्दाखेरि पनि चाहिँ तपाईँको तरको गा पार्टिकलको प्रयोग गर्छौँ है। ल, आज चाहिँ हामीले सबै पार्टिकल, वा पार्टिकल, मो पार्टिकल, ओ पार्टिकल है, सबै पार्टिकलको बारेमा चाहिँ एकमुष्ट एउटै भिडियोमा हामीले सबै कुराहरू अटाउने गरेर प्रयास गरेको छु मैले है। हजुरहरूले हेरेर यसबाट विभिन्न तरिकाले धेरै ज्ञान लिन सक्नुहुन्छ। हजुरहरूलाई चाहिँ सहयोग पुगोस् भनेर चाहिँ मैले भिडियो बनाएको छु। हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला है। हस्, धन्यवाद। सायोनारा मिनासान, माताने।